मैले टिकटक लाइभमा नानु सिंह ठकुरीको बारेमा बोलेको नेगेटिभ कुराप्रति म सरी भन्न चाहन्छु। उसको र मेरो विभागीय सहकर्मी नाताले र बच्चाहरू एउटै स्कुलमा पढ्ने भएकोले र उसको घरमा मेरो फ्यामिलीहरू र मेरो घरमा उसको फ्यामिलीहरू आउने आवत जावत भइरहने, त्यो बिचमा विभिन्न फोटोहरू भिडियोहरू बनाइयो होला। त्यसलाई विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा हालेर उसको चरित्र हत्या गरेका छन्। त्यसलाई त्यो कसैलाई पनि नगर्न अनुरोध गर्न चाहन्छु र उसप्रति पर्न गएको असरप्रति म सरी भन्न चाहन्छु। केही दिन अगाडि मैले।
त्यस्तो कमेन्ट नगर है, ठोकिदिन्छु नि फेरि लेजेन्ड ब्रदरको ब्रोडमै नि फेरि।
छाडा नबोल ब्रो, मेरो ब्रडमा आजभोलि छाडा अरू कोही बोल्नु पाउँदैन। म बेला बेला म जङ चल्यो भने म चाहिँ बोल्नु पाउँछु, छाडा नबोल। छाडा बोलेपछि झारिदिने तँलाई, जाँटो साटो पनि नभन। यहाँ अब दसैँ आउनु लागेको छ, के भन्छ अरे अनि अन्टी, अनि दसैँमा खै त अनि सपिङ यसो गरिदिने यसो हुन्छ, पोहोर किनेको पाइन्टहरू दुलो परिसक्यो होइन। अब मासु खान पाइने के गर्नु पर्ने के छ अनि के छ गिफ्ट सिफ्ट के छ पठाउनु, के छ विचार अन्टी?
कानै सुन्दैन है अब यतिखेर।
कान सुन्दैन अरे किन? तपाईँ त नि कहाँ उता बनारस सनारस कता जाने हो यताउता भनिराख्नु भएको थियो त, अनि के हो खास कुरा भनेको चाहिँ? तर यो यहाँ बुझिँदैन होला होइन, यस्तो खालको सुसाइड एटेम्प लेखेर चाहिँ गरेको।
मैले पढ्न एक घन्टा लाग्यो बाबु, यहाँ त देखा झन् जस देखाइदिनु
त्यो आन्टीलाई फोन गरेको थियो नि एकचोटि, म कहाँ पो छु भनेको थिएँ, बौद्धमा छु भनेको थियो नि आन्टी, थाहा छ?
सानो।
एकचोटि म बौद्धमा छु आन्टी, म आउँछु भनेर फोन गरेको थियो नि। हो त्यतिखेर मलाई एकजना खबरीले भनेको थियो क्या, हाम्रो त्यो 42 नम्बरको खबरीले भनेको थियो, दुईजना हन्डा साइन बाइकमा चढेर नगरकोटतिर जाँदैछन्, तपाईँको मान्छे यस्तो यस्तो छ, चाँदनी फुपूसँग दुईजना नगरकोटतिर जाँदैछन् भनेर त्यतिखेर खबर आएको थियो।
हजुर।
अनि मैले यहाँ आएर भने क्या, दुईजना त अहिले नगरकोटतिर छन्, हाम्रो कामको लागि भनेर गएको, दुईजना नगरकोटमा हनिमुन मनाउँदैछन् दाजु भनेको। त्यतिखेर म माथि गम्भीर आरोप आयो, तिमी जे पाए त्यही नबोल भन्ने मलाई धम्क्याइयो, यही लाइभमा धम्क्याइयो, म माथि गाली दियो।
धम्काइयो गइयो।
अब अहिले त्यो कुरो प्रमाणित भयो नि त, मायाप्रीतिका कुरा गरेर पहिलेका मायाप्रीति सबै लगाएर अहिले दुईजना मिले कि मिलेनन् त?
ए मिल्दैन, केही फरक पर्दैन हामीलाई केही फरक पर्दैन त्यो त।
हामीले खोजेको पाएको छ। अब हामीले चाहिँ यो एसपी मल्लले केस नहाल्यो भने भोलिको दिन यसलाई पनि केस लाग्छ नि त। अनि
हो नि त।
उसले आज के
भाइको जग्गा बेच्ने,
कालो
भनेको छ?
भाइको जग्गा बेच्नेमा सँगै छ।
कलरको हन्डा साइन हो दाइ, सुन्नु, खबरीले भनेको मलाई कालो कलरको हन्डा साइन 6243 नम्बरको हन्डा साइनमा बसेर चाँदनी फुपूसँग नगरकोट गएको, त्यतिखेर मलाई खबरीले भनेको थियो। मैले भनेको थिएँ त्यतिखेर यी दुईजना हनिमुन मनाउँदैछन्, हाम्रो काममा आएको होइन, यी दुईजना मिलेर हनिमुन मनाउँदैछन्। अब अहिले यी दुईजना मिलेर माया प्रीतिका कुरा गरेर अहिले यो पङ्गु बनाएनन् त सर। अब यो फेरि टपरीभरि चामल राखेर वात्तै सहकर्मी मेरो ब्याजी भन्न त मिलेन नि त, यसरी हेर्नु त बाहुन राखेर तिक्लो पारेर टपराभरि चामल राखेर अनि अहिले वात्तै मेरो ब्याजी हामीसँगै फोटो खिचेको भन्दा कहाँ फोटो खिच्दा खिच्दै लगेर सरादै गराउनु त पाइएन नि त यसरी।
होइन, स्कुलमा चाहिँ कुन चाहिँ स्कुलमा चाहिँ सरद गराउँछ?
अनि
स्कुलमा स्टुडेन्ट लिन जाने बेलामा अब जस्तै कसले के भनेको छ भन्दाखेरि हामी साथीभाइहरू हो, हाम्रो बच्चाहरू एउटै स्कुलमा पढ्ने भएर चाहिँ हामी जान्थ्यौँ अरे। अब युट्युबको त्यो मेरो बुढी हो, मेरो सासु हो, मेरो सासुरा हो, मेरो सालो भनेको चाहिँ त्यो चाहिँ के? अनि यो यसरी पलाटी कसेर होइन चप्पल अझ हिल, ए भगवान् सरद गर्ने चप्पल लगाउँछ र चप्पल खोल्ने होइन र अनि है नसक्नु रहेछ भनेपछि टाक्लो भयो।
यिनीहरूले अब बेकुफै बनाउन खोज्यो होला, आफै बेकुफ भइरहेछ।
होइन यस्तो गरे यस्तो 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 यिनीहरूको आफै हामीले खोजेको यही नै हो नि, यिनीहरू दुईजनै गलत हो भने हामी प्रुभ गराउन थियो कि, र आफैले प्रुभ गरायो नि त गलत छु भनेर उसले। जस्तै यसमा शरद गर्ने बेलामा फोटो, यो सुटिङ हो, सुटिङ, यो म्युजिक भिडियोको सुटिङ हो, त्यही भन्छ उनीहरूले, केही कुरा फोटो राखेको सुटिङ।
दुईजना नानी होइन, दुईजना नानी लिन जाँदै थियो अरे। यो चाहिँ के कुरा आयो भने होइन, दुईजना नानी लिन जाँदै थियो अरे, एउटै स्कुलमा पढ्ने भएपछि त नानी लिन गयो नि त। दुईजना जाँदा जाँदै बाटोमा पशुपति पऱ्यो अरे, अनि वात्तै चामल राखेर सराद गरिहालेको अरे। फेरि कस्तो खालको कुरो हो यो?
कपाल नानी लिन सरा त कपाल चाहिँ कति छिटो फाल्न भ्याएको, टाक्लो कति चाहिँ हुनु भ्याएको भनेको, कति छिटो हुनु भ्याएको भनेको कि।
तातो पानी हालेर खलातखुलुत पारिहालेछन्। यो त चिन्डे बनाउनु त टाइम लाग्छ नि त, नानी लिनु गएको अब टाइम त्यत्रो हुँदैन। तातो पानी हालेर खलातखुलुत पारेर फेरि ग्राममै पलटी मारिहालेछन् क्या चामल राखेर।
त्यही त भनेको। अनि चामल कहाँबाट आयो होइन? यो अब सबैजना भाइरल भयो परिवारका मान्छेहरू चाहिँ होइन। अब हाम्रो काम भनेको यो पाठ पढाउने को कोले चिन्नु भएको छ है, सम्पर्कमा ल्याउनु होला। अब चाहिँ हामीले चाहिँ अब चामल चाहिँ एक टपरीको साटो दुई टपरी दिउँला, तिन टपरी दिउँला होइन, कति के के हुन्छ हाम्रोबाट चाहिँ तपाईँलाई भरपुर सहयोग हुनु छ होइन, त्यो चाहिँ हुन्छ। तर हामीले चाहिँ यो कुराहरूमा चाहिँ हुनुपर्छ, मान्छेहरू चाहिँ गर्नुपर्छ। Welcome sister, welcome,
मैले त्यो खबरीलाई भनिसकेको छु कि हाम्रो त्यो 42 नम्बरको खबरीलाई मैले भनेको छु भोलि यो फोटो लिएर गएर उसले त्यो
नमस्ते सबैजनालाई।
नमस्ते।
पुरै पशुपति छापा मार्दैछ दाइ, बाहुन खोज्नलाई फोटो लिएर गएर पुरै छापा मार्दैछ। बाहुन पशुपतिबाट लाइभ आउँछ हाम्रो लाइभमा, एक दुई दिन वेट गर्नु, पशुपतिबाट श्राद्ध
होइन होइन, अब बाँकी ल्याउन भनेको हामीले सबैलाई ल्याइयो, पण्डितलाई ल्याउनु बाँकी छ, पण्डितलाई ल्याउने हो एक दुई दिनभित्र, एक हप्ताको टाइम देऊ मलाई, म पण्डित लिएर आउँछु, कसम लिएर आउँछु।
यो मल्लले चाहिँ आज के भनेको हो यो?
होइन उसले यस्तो हो, उसलाई थ्रेट दिएको रहेछ, म मर्छु दुनियाँ दिवाना गर्छु होइन, केस पनि हालेको रहेछ कि, उसको जागिर जाने दुनियाँ दिवाना गरेको रहेछ कि, त्यही भएर।
जागिर जागिर जे सच हो त्यही बोल्ने नि, जागिर किन जान्छ त्यसको? सबै कुराहरू ल्याउने होइन, यस्तो यस्तो हो, मलाई पनि यस्तो गरेको, यसो यो गरेको भनेर सबै कुराहरू ल्यायो भने त त्यसको के जागिर जान्छ?
हामीलाई केही फरक पर्दैन कि त्यसले आज त्यति बोल्दा पनि केही फरक पर्दैन, हामीलाई प्रमाण भएको छ नि।
त्यही त, म त अघि त्यो भिडियो हेर्दा त म त अचम्म पो भएँ त। अस्ति फेरि के के बोलिरहेको थियो लाइफमै,
तर हामीसँग कति छ कति भिडियो त्यस्तो त्यसले बोलेको रेकर्डहरू।
अनि अचम्म छ।
डराउनु पर्दैन, हाम्रो मान्छे माया गर्ने मान्छेहरू डराउनु पर्दैन। त्यति बोल्ने केही फरक पर्दैन।
होइन डराउने कुरै छैन, त्यो त हाम्रो प्लस पोइन्ट हो कि त्यो भनेको यिनीहरू दुईजनै गलत हो, यिनीहरूले दुईजना जमानामा जग्गाहरू बेचेर दुईजनाले इन्जोय गरेको मोज गरेको भन्ने कुराहरू यहाँबाट प्रुफ हुन्छ कि। हामी चाहिँ किन डराउनु, के चाहिँ भएको छ डराउनु? हामीले त त्यो एसपी जस्तो मान्छे, पुलिस जस्तो मान्छेलाई हामीले चाहिँ ल्याएर बोलाएको, अनि के चाहिँ गर्नु त्यहाँभन्दा हामीले चाहिँ अरू चाहिँ धेरै गरेको छ हामीले।
नानीले बेर खुवाइदियो। त्यही त नि,
मेरले त साँच्चै जसलाई पनि म मरिदिन्छु,
अब दसैँपछि होइन आन्टी, अब भन्ने सब यिनीहरूलाई के यसलाई चाँदैलाई के छ हुँदैछ।
यो यिनीहरू जस्तो झुटो होइन कि हामी त प्रमाणसहित भइरहेको छौँ।
जसलाई पनि मरिदिन्छु भन्दै जित्दो रहेछ फेरि।
यस्तो मरेर केही फरक पर्दैन कि साँच्चै हो।
के त भन्दैछु अनि मर्छु
त्यो दाजुभाइहरू पनि दाजुभाइ पनि त्यस्तै के, त्यो जग्गा बेचेर घर बनाइदिएको छ अर्को चुप लाएर बसेको छ, नत्र भने त मर जान्थ्यो त, जेस यस्तो यस्तो चेलीबेटी हुने भन्दा नहुनै ठिक छ भनेर भन्थ्यो नि मान्छेले, होइन त।
हो त नि।
एउटा आमाले नाति ठुलो नाति पाले जस्तो गरेर जग्गा बेचेर घर बनायो, जसले जे भनेर भनोस् त्यो रेकर्ड अनुसार त्यही छ है। त्यो घर बनाउने साल र जग्गा बेच्ने साल एउटै छ। त्यो बेला यिनीहरूले कम्ता भनेको 3-4 करोड पायो ल त्यो जग्गाबाट। यस्तो मोज गरेको छ त्यो, हेर्नु त यो ड्रेसअप ल दुःख पाएको अरे, दुःख पाएको मान्छेले यस्तो ड्रेसअप गर्छ त्यो बेला। त्यो छोराको जग्गाले यस्तो गाउँबाट आएको।
म्याचिङ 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 रहेछ कलर पनि।
अब यता सुन्नुहोस् न, अब अछामको मान्छे एउटा गाउँको मान्छे काठमाडौँ आएर हामी यहीँ हुर्केको मान्छेहरू हामीले धरी यो बेला यस्तो पोसाक गरिन्थेन भने मैले त्यही बेला सोच्थेँ यो कसरी दुःख पाएको भने यो आइमाईको ड्रेसअपै यस्तो छ त्यो बेलादेखिबाट भन्छु क्या। यो त एउटा दुःख लाग्ने घटना के भने हाम्रो भाइ बितेको एक वर्षमै योसँग बसेको भनेपछि त कस्तो खालको के ल बस्यो ल ठिक छ बस्यो, उसले दसवटै बिहा गरेको हाम्रो मतलब थिएन क्या। तर एउटा टुरो केटालाई तेरो बाउ यो होइन यो हो र राम्रो आमा हुने भए, राम्रो आमा हुने भए होइन, तेरो घर परिवार छ, तेरो बाउ छ, तेरो ठुलो बाउ छ, तेरो सानो बाउ छ, तेरो हजुरबा छ, हजुरमा छ, हजुरबा र हजुरमा त त्यो एक वर्ष हुने त मरेको थिएन नि त, बितेको थिएन नि त बिचरा, फुपू छ भनेर आफ्नो फ्यामिलीलाई पनि उसो यहाँ त बाबुलाई कस्तो उस गऱ्यो भने तेरो बाउ त तँ 6 दिन हुँदा बितेको भन्यो, जबकि यहाँ रेकर्ड अनुसार बाबु जन्मेको 13 गते छ, बाउ बितेको 25 गते छ क्या, कति डिफ्रेन्ट। अनि मैले सोधेँ घर परिवारलाई, सोद्धाखेरि बाबुको न्वारन 9 दिनमा गरेको हो र उसकै बाउले राखिदियो अरे त्यो आयुष भन्ने नाम। यो मल्लले के भन्यो आखिरी अस्ति आएर मैले राखिदिएको आयुष भनेर, तर 13 दिनको दिनमा उसको बाउले बोलाउने नाम मेरो छोराको नाम आयुष भनेर बोलायो अरे। त्यो दिन घटना नै घट्ने थिएन अरे, साथीको साटो जाँदाखेरि घटना घट्यो अरे कि, किनभने हामी त्यो फ्यामिलीसँग त क्लोज भएको छ नि अहिले त होइन। अनि यस्तो भयो। अनि एउटा त्यो केटालाई यति भ्रम पारिदियो कि तेरो फ्यामिलीले तेरो आमालाई सती जान लगायो, माओवादी भनेर ढुङ्गाले हानेर, ससुराले ढुङ्गाले
Really alas beautiful.
जब कि त्यो बाजेले यस्तोसम्म सोचेको रहेछ कि मेरो नाति 22 वर्षको हुँदाखेरि यो जग्गा यो ठाउँमा किन्यो भने, काठमाडौँ जस्तो ठाउँमा यो ठाउँमा किनिदियो भने मेरो नातिलाई एउटा ठकुरी खानदानको उस छोरालाई कहिले पनि गिरेर बस्नु नपरोस् भनेर उसले ए बाबा चाहन्छु हो भने तिम्रो पनि दुआना भन्दा म एकछिन सक पऱ्यो भने साँच्चै हो। मैले फर्स्टचोटि कागज हेर्दा त हजुर परेन कहिले नि, मान्छेलाई यहाँ दुआना लिन कति गाह्रो छ अहिले काठमाडौँमा, उसलाई 3 आना 2 रोपनी, ए 2-3 रोपनी 2 आना। आमामा।
होइन यस्तो हो, हामीले अहिलेसम्म जति पनि गरेको छ एकदम राम्रो भएको छ। जस्तै आज आएको कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ ओहो के नै भयो भनेर चाहिँ त्यसलाई ठुलो रूपमा लिनु पर्दैन, किनभने यसलाई मैले एसबीमा एउटा यो सशस्त्र प्रहरीको होइन, म भनेको एउटा फेक आइडीमा भएको मान्छेले यसलाई मैले नाङ्गै नचाएँ, यसलाई दौडाएँ, यसलाई धम्काएँ, यसलाई मैले थ्रेट दिएँ होइन। यसले आएर मेरो लाइभमा आएर पनि बोल्यो, यसको भिडियोहरू मिलियनमा पनि कुदियो होइन।
फेरि मल्लको हो अर्को।
यो मल्ल भनेको एउटा गभर्मेन्ट जब गर्ने मान्छे हो, यसलाई मैले नचाउन सक्छु भने अरू मान्छेलाई त मैले यसै नचाउँछु, फनफनी त्यो के भन्छ भने बाँसुरी बजाएर जस्तो एउटा त्यो पुलिस सशस्त्र प्रहरी जस्तो मान्छे नच्छ भने अनि कस्तो मान्छे रहेछ भने यसले पनि गल्ती हो। यसको चाहिँ कस्तो छ सुन्नु, यसको कहानी पनि म भनिदिन्छु है। तपाईँले सुन्नुभयो होला, चितवनमा सशस्त्र प्रहरीले 12 वर्षको बालिकालाई रेप गरेको भन्ने कसैले न्युज सुनेको थियो? मैले चाहिँ यो मान्छे गतिलो हो भनेर सपोर्ट गरेको होइन कि, मेरो फाइदाको लागि मैले यसलाई युज गरेको, थाहा छ। यससँग चाहिँ फोटोहरू माउनु थियो, यससँग मैले हरेक कुराहरू चोर्नु थियो होइन, हरेक कुरा लिनु थियो। अनि हिजोको दिनमा यसले त्यो 3 रोपनी कति समथिङ डट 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 आना चाहिँ यसले बेचेर खाएको थियो, मोज मस्ती गरेको थियो साला होइन, मासु खायो होला, चिउरा खायो होला, मोज मस्ती गर्यो होला, रमायो होला, रक्सीको तालमा दुनियाँ जीवन गर्यो होला यो भडुवाले होइन। यसले चाहिँ चितवन तपाईँले सुन्नुभयो कि न्युज सुन्नुभयो कि सुन्नुभयो तपाईँले भन्नु, यो रियलिटी कुरा मैले गफ बनावटी कुराहरू मैले आजभोलि गर्न छोडिदिएको है, म जे बोल्छु सत्य बोल्छु। तपाईँले न्युज पनि हेर्न सक्नुहुन्छ, 12 वर्षको सशस्त्र प्रहरीले 12 वर्षको बच्चालाई बलात्कार गर्न प्रयास भनेर यो मान्छेको नाम छ, बुझ्नुभयो नि। अनि अहिले चाहिँ यो किन यस्तो तरिकाले बोलिराखेको छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ थ्रेट भयो, उसको जागिर जान लाग्यो, उसको जागिर जान लाग्यो। ल हेर्ने, यसको जागिर कसरी जान लाग्यो भने म तपाईँलाई म्यासेज देखाउँछु। ल हेर्नु, आज हेडक्वार्टरमा गएर रोएर कारबाही गर्नुपर्छ भनेको छ रे, तनाव तिमीहरूले मलाई जागिर खान नदिने भयो है अहिले। यस्तो छ।
अहिले फुची।
हेलो, ओके ओके ओके, एकछिन तपाईँहरू बोल्दै गर्नु ल, म आएको एकछिन 2 मिनटमा, काम पऱ्यो मेरो।
हो यो जेन्जीको आन्दोलन सकियो, फेरि यिनीहरूको तमासा सुरु भयो। तमासा होइन नानु, कस्तो तमासा भनेको यसलाई तमासा भन्छ हजुरको?
फेरि यिनीहरूको तमासा सुरु भयो।
तपाईँलाई कसरी तमासा लाग्यो ल कमेन्ट गर्नु त कान्छी। यस्तै सानो सानो कुराले त हो नि सबै कुरा बिग्रिने होइन र कान्छी? सहीलाई सही भन्न नसक्ने जेन अहिले त्यो आन्दोलनमा पनि सहीलाई सही भन्न सकेको छैन नि। हो त्यस्तै हो कि यो सानो सानो गलतलाई हामीले उस गऱ्यो भने सहीलाई सही भन्न सकेन भने यो चाहिँ हामी नै एकदम उस हुन्छ कि। तर उहाँ आएर लाइभमा आएर ए यस्तो उस्तो भन्ने, ए भित्रभित्र त उसलाई मन त पोलिरहेको छ नि त, हेर्नु मन पोलेको छ। अब बिस्तारै देखिन्छ एउटा पित्रालाई कति चलाएको।